नमस्कार, सिआइएनमा तपाईँलाई स्वागत छ। म लक्ष्मण कार्की। सिआइएनमा आज चाहिँ गीत सङ्गीतको कुरा गर्ने पालो आएको छ। आज मैले एकजना अतिथिलाई स्टुडियोमा बोलाएको छु। उहाँको नाम हो सुनिल विश्वकर्मा। तपाईँ नेपाली गीत सङ्गीतको खास गरी रियालिटी सोलाई फलो गर्नुहुन्छ भनेदेखि चाहिँ सुनिल विश्वकर्माको नाम अब चाहिँ नयाँ होइन, किनभने यसपटकको नेपाल आइडलमा उहाँ टप 9मा पर्नुभयो। त्यस क्रममा चाहिँ उहाँले केही गीतहरू जुन गाउनुभयो त्यो गीतहरू चाहिँ एकदमै धेरै मान्छेहरूले मन पनि पराए, हामीले पनि मन परायौँ, सुनियो, सुनाइयो, सेयर गराइयो। अनि उहाँको गीत त त्यहाँ सुनियो, अरू कुरा चाहिँ के कस्तो छ त गीत सङ्गीतमा उहाँको निरन्तरताको कुरा, सुरुवातको कुरा, अबको योजनाको कुरा लगायतका धेरै विषयमा हामी आज सिआइएनमा कुराकानी गर्नेछौँ। सुनिलजी, तपाईँलाई स्वागत छ सिआइएनमा।
एकदम धेरै धन्यवाद सर, लक्ष्मण सर।
पोखराबाट भर्खरै आइपुग्नु भयो होइन, बिचमा यो सकेपछि पोखरा जानुभयो?
हजुर हो, आयो यो फाइनल सकेपछि, फाइनलको यो सकेर अनि त्यसपछि पोखरा गएको थिएँ। अनि फेरि पोखरामा मम्मीहरूलाई भेटेर अनि एक दुई हप्तापछि अनि फेरि अनि यतै आएँ म। उता कलेज पनि थियो, कलेज पनि गएँ म, त्यहाँ सरहरूले सम्मान पनि कार्यक्रम पनि गरिदिनु भयो। अनि त्यसपछि त्यो कार्यक्रमहरू सकेर अलिअलि प्रोग्रामहरू राखिदिनु भएको थियो उता हाम्रो ठुल्ठुलो दाजुहरूले। अनि त्यो कार्यक्रमहरू सकेर अनि ल अब काठमाडौँ नै गएर चाहिँ अब अलिकति त्यतै स्ट्रगल गर्नुपर्छ, जिरो लेभलबाटै आफू चाहिँ जति सक्दो हुन्छ धेरै कुराहरू सिकेर अगाडि बढ्नुपर्छ, काठमाडौँ नै गर भन्ने एउटा त्यो मनस्थिति राखेर चाहिँ अनि म अनि फेरि यतै काठमाडौँ आएँ एक्लै बस्नको लागि। एक्लै बसेर चाहिँ अहिले एक्लै बसिरहेको छु यो गैरी गाउँ भन्ने ठाउँमा। हजुर,
पोखरामा तपाईँ परिवारसँग हुनुहुन्थ्यो, अहिले कुन कुन कलेज पढ्दै हुनुहुन्छ?
अहिले म हिमाल कलेज अफ हजुर हजुर, हिमाल कलेज अफ म्यानेजमेन्ट हो।
पढ्दै हुनुहुन्थ्यो भनौँ पोखरामा होइन, छोडियो नि अब त फेरि।
सरहरूलाई मैले अब उतै कुरा गरेको छु, सर म अब यता अलिकति व्यस्तता हुन्छु, म इक्जाम दिन चाहिँ आउँछु, म आफ्नो तरिकाले पढ्छु, सेल्फ पढ्छु, ट्युसन पनि पढ्छु, इक्जाम दिन चाहिँ म आउँछु भनेर सरहरूलाई खबर गरेर अनि म यता आएको हो।
ए, अब तपाईँले भन्नुभयो नि पोखराबाट काठमाडौँमा चाहिँ एउटा चुनौती सामना गर्छु भनेर होइन, के छ त योजना अथवा कस्तो अहिले चाहिँ ठट्ट दिमागमा सम्झिँदाखेरि एउटा योजनाको कुरा गर्दाखेरि अब म यो गर्छु, म्युजिक सिक्छु अथवा गाउँछु, यो गर्छु, केही न केही त हुन्छ होला भन्ने आशा, अथवा म आफूलाई आफू प्रमाणित गर्छु भन्ने एक खालको चुनौती, कस्तो कस्तो योजनाहरू के छ?
हजुर हजुर हो, चुनौती सामना गर्छु भनेर। हजुर हजुर हजुर, मेरो योजना काठमाडौँ आउनुको आएर चाहिँ म्युजिक, मेरो काठमाडौँ आउनुको योजना चाहिँ मेरो म्युजिकमा चाहिँ नयाँ कुराहरू सिकेर चाहिँ आफूले आफूलाई प्रुफ गर्नको लागि चाहिँ, आफूले आफूलाई इम्प्रुभ गर्नको लागि चाहिँ म काठमाडौँ आएको। अनि काठमाडौँ आएर चाहिँ सबै हाम्रो काठमाडौँमा हुनुभएका सङ्गीतमै जोडिनुभएका सबैजनाहरूसँग चाहिँ नयाँ कुराहरू सिकौँ, उहाँहरूसँग सङ्गत बढाउँ भन्ने एउटा त्यो हिसाबले म काठमाडौँ पनि आएको, त्यो हिसाबले पनि। अनि कामको आशाले पनि आएको काठमाडौँ। अब अनि पोखरामा भन्दा काठमाडौँमा चाहिँ राम्रो खालको क्लास छ क्या, म्युजिक क्लास चाहिँ। पोखरामा चाहिँ छैन खासै, त्यस्तो छैन।
तपाईँ सिक्दै त हुनुहुन्थ्यो त्यहाँ होइन, त्यहाँ आउनुभन्दा अगाडि?
हजुर, त्यहाँ यहाँ आउनुभन्दा अगाडि सानोमा चाहिँ हो, म 3-4 वर्षै गुरुसँग, हाम्रो तीर्थराज पोखरेल गुरु हुनुहुन्छ, उहाँसँग चाहिँ मैले सिकेको थिएँ सानोमा। अनि त्यसपछि 3-4 वर्ष चाहिँ गुरु यता काठमाडौँ आइसकेपछि आफ्नो म्युजिक क्लासहरू उता बन्द गरेर यता आइसकेपछि अनि म चाहिँ त्यहाँ सिक्न पाइनँ। पोखरामा त्यस्तो खालको अलि सिक्ने खालको एउटा म्युजिक क्लास थिएन। त्यहाँ अनि मैले चाहिँ आफै सेल्फ प्र्याक्टिस गरेँ। अनि गर्दा गर्दा अनि म फेरि अनि यो वाइवाई नेपाल स्टार हाम्रो रामकृष्ण ढकाल अनि अन्जु म्याम अनि आलोक श्री एकदमै रेस्पेक्टेड गुरुहरू हुनुहुन्छ, उहाँहरू जज हुनुभएको त्यो रियालिटी सो वाइवाई नेपाल स्टार, त्यसमा गएको थिएँ। अनि त्यहाँबाट नि धेरै कुराहरू सिक्न पाएँ। अनि त्यहाँ सिकेको कुराहरू आफ्नो यो भोकलमा चाहिँ गरेर कसरी हुन्छ इम्प्रुभ गरेर त्यही हिसाबले म चाहिँ सेल्फ प्र्याक्टिस गर्दै थिएँ काठमाडौँ पोखरामा। अनि त्यसपछि नेपाल आइडल आएपछि चाहिँ अनि फेरि थप कुराहरू सिकेँ। अनि फेरि अनि अब काठमाडौँमै अनि बस्ने एउटा म्युजिकमै केही गर्ने, म्युजिकमै अब सानैदेखि गरिसकेपछि अब यत्रो टाइम चाहिँ सानैदेखि गरिसकेँ, अब अहिले आएर चाहिँ अब म्युजिकलाई चाहिँ अब अरू अरू काम भनेर चाहिँ त्यो छोड्ने मेरो त्यो चाहिँ छैन कि अब म्युजिकमा गरिसकेपछि अब म्युजिकमै गर्ने छ, पढाइ सँगसँगै फेरि पढाइ सँगसँगै म्युजिकलाई चाहिँ अगाडि बढाउने कसरी हुन्छ, काठमाडौँ आएर चाहिँ अब सबैजनासँग सङ्गत एउटा रिलेसन बनाएर त्यसपछि अनि यो एरेन्जिङ गर्ने कामहरू, अनि त्यसपछि अनि गुरुहरूसँग हाम्रो यहाँ एकदमै ठुल्ठुलो गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग क्लास लिने मेरो त्यो सोचले चाहिँ काठमाडौँ आएको थिएँ, म चाहिँ आएको छु।
अनि तपाईँले पोखरा अब भनौँ न, पोखरा त भन्ने बित्तिकै यो सङ्गीतकै सहर होइन, झलकमान गन्धर्वदेखि त्योभन्दा अघिल्लो धेरै अरू भनौँ न त्यो पुस्तादेखि अहिलेसम्म हेर्दाखेरि कति धेरै कलाकारहरू आउनुभयो सङ्गीत क्षेत्रमा, नआउनुभएका स्थानीय अरू कति कलाकारहरू पनि हुनुहुन्छ, आफ्नै मात्रै गरिरहनु भएको पनि त्यो सहरै आफैमा एउटा सङ्गीतको सहर जस्तो पनि लाग्छ, साहित्यको सहर होइन।
हजुर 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 हजुर
अब त्यो अनुभवको कुरा अलिकति भनौँ न, तपाईँ दुईवटा रियालिटी सोमा भाग लिनुभयो, एउटामा तपाईँ टप 12मा पुग्नुभयो, एउटामा टप 9मा पुग्नुभयो।
हजुर हजुर हजुर
त्यो सङ्गीत यो तपाईँहरू जस्ता सङ्गीतमै केही गर्छु भन्न चाहनेहरूलाई चाहिँ यो रियालिटी सोहरूले कस्तो खालको सपोर्ट गर्छन्, कति तपाईँहरूलाई हौसला मिल्छ, कस्तो हुँदो रहेछ दुईटामा भाग लिँदाखेरिको अनुभव चाहिँ?
हजुर हजुर। अब त्यहाँ चाहिँ अब हामीले त्यहाँ गएर चाहिँ हामीले पहिला सुरु त एकदमै ठुल्ठुलो मान्छेहरूसँग, हाम्रो सरहरूसँग भेट्न पाइन्छ, सर म्यामहरूसँग म्युजिकमै लाग्नु भएको। अनि उहाँहरूबाट चाहिँ हामीले म्युजिकमा चाहिँ कसरी चाहिँ गर्दा ठिक हुन्छ, सही तरिका चाहिँ उहाँ रियालिटी सोबाट सिकिन्छ है फेरि सिक्न चाहिँ, किनकि उहाँहरूलाई थाहा हुन्छ नि त, उहाँहरू त्यही कुराहरू सिकेर त त्यो स्थानमा पुग्नु भएको छ। अनि उहाँहरूसँग भेट हुँदाखेरि चाहिँ उहाँहरूको अगाडि आफ्नो प्रस्तुति गरेर चाहिँ उहाँहरूलाई सुनाएर उहाँहरूले अब प्रतिक्रिया दिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनि आफूलाई थाहा हुन्छ कि आफ्नो भोकल के हो, कस्तो हो र त्यसलाई कसरी गर्दाखेरि राम्रो हुन्छ, अझै इम्प्रुभ हुन्छ हो। त्यो चाहिँ नि यस्तो रियालिटी सोबाट चाहिँ एकदमै एकदमै धेरै हामीले चाहिँ सिक्न सकिन्छ। अब जो जो पनि अब गइसक्नु भएको छ उहाँहरूले पनि त्यही कुराहरू सिकेर नै त्यही कुराहरूलाई फलो गर्दै हुनुहुन्छ अहिले, मलाई जहाँसम्म लाग्छ। मैले पनि त्यही कुरालाई नै हाम्रो म्यानेजमेन्ट अब त्यो रियालिटी सोको त्यहाँ अरू अरू काम गर्ने मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ डिसिप्लिनको कुरा सिकाउनुहुन्छ। डिसिप्लिनको कुरा चाहिँ सबैले सिकाउनुहुन्छ र सबैमा पनि हुनुपर्छ होइन यो कुरा चाहिँ। अनि उहाँ रियालिटी सोमा यताउति काम गर्ने दाजु अनि हरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ मान्छेहरूसँग चाहिँ इन्टरेक्ट गर्ने त्यो कुराहरू सिकाउनुहुन्छ। अनि त्यहाँबाट त्यो कुरा सिक्न सकिन्छ। अनि हाम्रो जजहरूसँग चाहिँ अनि म्युजिकको विषयमा कसरी चाहिँ अघि बढ्ने त्यो कुरा सिकिन्छ। त्यसै कारणले अब रियालिटी सोमा जाँदाखेरि धेरै कुरा चाहिँ सिक्न सकिन्छ, म यो चाहिँ यति चाहिँ भन्छु। अनि त्यही भएर अनि अब पछि पछि अब आउने, अब म पनि जान्छु होला पछि मेबी होइन, अरू अब म भोइस अफ नेपालमा गएको छैन, त्यहाँ पनि जान सक्छु म। अनि अब जो जो पनि अब जाने सोचमा हुनुहुन्छ जानुहोस् भन्न चाहन्छु म चाहिँ, किनकि त्यहाँ तपाईँ जानै पर्छ, किनकि त्यहाँ गएपछि तपाईँले आफू को चिन्नुहुन्छ र अनि त्यहाँबाट तपाईँले आफ्नो लाइभ पर्फर्मेन्स गर्न सिक्नुहुन्छ, आफ्नो कन्फिडेन्स लेभल बढ्छ। त्यहाँबाट चाहिँ म्युजिकको चाहिँ एकदमै धेरै कुरा धेरै सिक्न सकिन्छ त्यहाँबाट चाहिँ रियालिटी सोबाट।
अनि त्यो चाहिँ जजहरूले दिने तपाईँको चाहिँ फिडब्याकहरू होइन, तिमी यो बाटोतिर लाग्नु ठिक हो भनेर भनिदिनुहुन्छ, त्यसले पनि त सहयोग गर्छ नि।
हजुर हजुर एकदमै त्यहाँबाट एकदमै हजुर एकदमै सही, एकदमै सही, त्यही कुरा नै हो।
त्यो प्रतिस्पर्धामा भाग लिन गएपछि त सकेसम्म जितौँ, पहिलो बनाउँ, कम्तीमा पनि फाइनलमा पुगौँ भन्ने त भइ नै हाल्छ होला।
हजुर
त्यो जति कुरा जति अगाडि जाँदै गयो उति कुरा सिक्दै जाने भन्ने पनि भयो। त्यो निस्किँदाखेरि तपाईँलाई चाहिँ कस्तो अलिकति अब जब बाहिरिनु भयो, अब अर्को पटक चाहिँ म भाग लिएर जित्छु अथवा अर्कोमा गर्छु अथवा यी जितेकाहरू भन्दा म पनि कम छैन है, म आफूलाई अझ थप प्रमाणित गर्नुपर्छ भने जस्तो अलिकति एउटा हुन्छ नि मनमा अलिकति त्यस्तो खालको दृढ सङ्कल्प लिने, कस्तो के भइरहेको छ अहिले चाहिँ तपाईँलाई?
हजुर हजुर
होइन अब खतम भयो, म गएँ सकेँ भने जस्तो हो कि होइन अझै म प्रमाणित गर्छु आफूलाई भन्ने कि?
हजुर। यो चाहिँ मेरो एउटा परीक्षा थियो होइन, जुन चाहिँ अहिले म गएँ नेपाल स्टारमा गएँ, त्यसमा पनि मैले टप 12मा पुगेर आउट भएँ। अनि त्यतिखेर पनि मैले आफ्नो साधना छोडिनँ, मेरो बिहान उठेर गर्ने रियाज त्यो रेगुलर गरिराखेँ। त्यसपछि त्यहाँबाट आउट हुँदा पनि मलाई त्यस्तो केही लागेन, मेरो उमेर अझै छ, I can do it, अझै लामो समय छ, मैले धेरै गर्ने बाँकी छ, यो त बल्ल सुरुवात। मैले अहिले जुन पनि रियालिटी सोहरूमा गएँ नि, त्यो रियालिटी सोबाट आउट हुँदाखेरि बल्ल मेरो यो सुरुवात हो है, यो मेरो बल्ल स्टार्टिङ भयो, त्यो सोच्छु कि मैले चाहिँ। अनि त्यही भएर चाहिँ अब आइडलबाट आउट भएँ टप 9बाट, त्यो बेला नि मलाई केही त्यस्तो त्यो मनमा त्यस्तो केही त भएन। तर एउटा कुरा चाहिँ के भएको थियो भन्दाखेरि अब आफूले आफ्नो र अब त्यहाँ अब अरू प्रतिस्पर्धी र मेरोमा उस गर्दा मलाई चाहिँ के लाग्यो, मभन्दा अब अलिकति पोटेन्सियल कमहरू भएकोहरू अगाडि बढ्दाखेरि चाहिँ भोटको कारणले अगाडि बढ्दाखेरि चाहिँ अनि म चाहिँ बढ्न नपाउँदाखेरि चाहिँ आफ्नो जुन मेहनत थियो त्यो हिसाबले आफूले जुन प्रस्तुति दिन्थेँ आफ्नो भित्री जति सक्दो आफ्नो मेहनत गरेर, अनि भोटको कारणले चाहिँ अगाडि अरू प्रतिस्पर्धीहरूभन्दा पनि अब कम भए पनि बढी भए पनि पोटेन्सियल, तर मैले आफ्नो चाहिँ बेस्टै दिन्थेँ त्यहाँ चाहिँ। अनि त्यसरी चाहिँ अनि भोटको कारणले आउट हुँदाखेरि चाहिँ मलाई त्यहाँ चाहिँ अनि अरूहरू चाहिँ अब आफ्नो कम पोटेन्सियल भएको त्यहाँ देखिन्छ नि त, आफूले पनि छुट्याउन सक्छु कि म चाहिँ त्यो चाहिँ लाग्छ कि त्यो सानैदेखि त्यो सबैजनाको सुनिरहने भएर कि त्यो मैले त्यो आफ्नो आफू मै हुँ भन्ने त त्यस्तो मसँग चाहिँ त्यस्तो मनस्थिति चाहिँ हुँदैन। अनि त्यसरी चाहिँ आउट हुँदाखेरि चाहिँ दुःख लागेको मलाई त्यहाँ हो।
अलि दुःख लागे जस्तो।
तर आउट भएँ ला सकियो त्यो चाहिँ नो, त्यो चाहिँ मेरो मनमा अह थिँदै थिएन। बल्ल सुरुवात हो यो, बल्ल यो जिरो लेभल हो, यसबाट चाहिँ मैले अझै अझै धेरै कुराहरू गर्नै छ, सिक्नै छ, नलेजहरू धेरै कुराहरू सिक्नै छ, सुरुवात हो मेरो यो भनेर चाहिँ म अनि फेरि लागिरहेको छु।
तपाईँले सानैदेखि भन्नुभयो म्युजिकमा चाहिँ तपाईँ सुरुवातमा कति कति वर्षको हुँदादेखि पहिलोपटक अथवा तपाईँले हुन्छ नि कसैले तपाईँलाई सहयोग गाऊ भनेर भनेको, तपाईँले आफै अब म गाउँछु भनेर लागेको, त्यो चाहिँ कस्तो हो विगततिर फर्किँदाखेरि चाहिँ
हजुर, अब विगतमा जाने हो भने अब मेरो चाहिँ अब म चाहिँ पहिला चाहिँ अब यस्तो छ, मेरो चाहिँ पहिला सुरु त मेरो पहिला म सानो हुँदाखेरि मेरो घरबार मेरो ब्याकग्राउन्ड घरबार बिग्रेको थियो भनौँ न। अब लथालिङ्गै भनौँ न त्यस्तै थियो होइन सिचुएसन। त्यो बेला चाहिँ हजुर पारिवारिक अवस्था चाहिँ लथालिङ्गै थियो।
तपाईँको पारिवारिक अवस्था?
अनि कोही कता कोही कता भएको थियौँ कि एकचोटि चाहिँ पहिला एकदमै पहिला म सानो हुँदाखेरि। अनि त्यतिखेर चाहिँ म एउटा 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 टाइम छ कि त्यो टाइम चाहिँ म बोरा बोकेर नै हिँडेको छु कि त्यो टाइम बाटोमा त्यो सानो हुँदाखेरि बोरा बोकेर होइन, बोरा बोकेर पनि हिँडेको टाइम छ कि त्यो एउटा चाहिँ मैले पोखरामा भन्दा पनि पोखरामै थिइनँ पहिलादेखि है, कता पोखरा हेम्जातिर कता कता थिएँ कि त्यो परिवारै लथालिङ्ग भएको थियो कि भनौँ न।
पोखरामै
त्यस्तो
भनेको तपाईँ घर पनि जानु भएन त्यो बेलामा कि काम चाहिँ सडकमा गरेर फेरि फर्केर चाहिँ घर चाहिँ जानुहुन्थ्यो, कस्तो हुन्थ्यो?
घरै जान्थेन कि त्यो त्यस्तै टाइपको थियो कि अब त्यो लथालिङ्गै थियो होइन यो।
ए त्यो भनेको तपाईँको आफ्नो कारणले होइन कि बुवा आमा अभिभावकहरूको कारणले कि तपाईँ आफै घर छोडेर हिँड्नु भएको त्यतिकै?
होइन आफ्नै त्यो फ्यामिली बाबुआमाकै कारणले अब त्यस्तै भयो होइन।
ए
अनि आफू चाहिँ अनि त्यतिखेर अनि आफू अब भौतारेर लथालिङ्ग भएरै कता कता हिँडेँ, बोरा बोकेर पनि हिँडेको त्यो टाइम छ कि त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ अनि मेरो मामा अनि दाइ चाहिँ आफ्नो स्ट्रगल गरिराख्नु भएको थियो पोखरामै होइन। अनि मामा पनि हुनुहुन्थ्यो। अनि मामा र दाइले चाहिँ अनि पहिले सुरु फ्यामिलीलाई जति जसरी हुन्छ एक बनाइदिनु भयो, हामीहरूलाई कता कताबाट खोजेर एउटा चाहिँ होइन जोडिदिनु भयो सबैजनालाई, बाबा मम्मी होइन सबै दाइहरूलाई सबैले जोडिदिनु भयो अनि एकै ठाउँमा बनाइदिनु भयो। अनि त्यहाँबाट चाहिँ अनि म दाइसँग भएँ होइन, मेरो ठुलो दाइसँग भएँ, सञ्जीव दाई हुनुहुन्छ मेरो एकदमै ठुलो दाइ। अनि उहाँ दाइसँग बसेँ म। अनि साइलो दाई र म, साइलो दाई चाहिँ पहिले सानीमासँग बस्थ्यो, म चाहिँ लथालिङ्ग भएको थिएँ क्या पहिला, कता हो कता है। अब बाटोमा अब कस्तो थियो भन्दाखेरि अब त्यो हुन्छ नि अब त्यो खाते टाइपले नै बोरा बोकेर होइन त्यसरी त्यसरी हिँडेको कि म चाहिँ पहिला बाटोमा।
सडक बालकको रूपमा
अब त्यो जे चिज पाएँ नि त्यो टिपेर खाइदिने त्यो होइन। अनि त्यो टाइपको थियो कि मेरो चाहिँ पहिला चाहिँ।
सडकमै सुत्ने, त्यो कति कति अवधि भयो त्यस्तो जीवन चाहिँ?
त्यो चाहिँ मेरो 1-1.5 वर्ष जति भयो। अनि मैले अनि त्यो 1-1.5 वर्ष जति भयो होइन, त्यति टाइम चाहिँ त्यो त्यसरी चाहिँ बितेको त्यो टाइम।
त्यो तपाईँतिर तपाईँले परिवारको कसैलाई पनि भेट्नु भएन त्यो टाइममा?
त्यो टाइममा कसैलाई पनि भेटेन, कसैसँग पनि भेटेन म।
आमा बाबा दाईहरू कसैसँग भेट भएन? तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने उहाँहरूलाई पनि थाहा भएन?
साथीहरूसँग के म चाहिँ म फेरि आफै उस भएर नै अब सानो त अब कसलाई चाहिँ थाहा हुन्छ र, अब जता उस भयो त्यतै उस भइन्छ नि त, लथालिङ्ग बस्यो नि त। अब फ्यामिली नै त्यस्तो बिग्रिएपछि त हामी त कता कता होइन। अब सानोमा अब सम्हाल्ने कोही भइदिएन होइन। अनि त्यसरी चाहिँ अनि म साथीहरूसँग चाहिँ हिँड्ने, एक्लै पनि हिँड्ने होइन। अनि अब त्यो मर्दी पोखरामा त्यो हेम्जामा मर्दी खोला भन्ने छ कि, त्यहाँ माछा मारेर होटेलहरूमा माछा पनि बेच्ने, त्यो तयारी थापेर होइन, अनि बल्छी थापेर माछाहरू पनि मारेर त्यसरी बेच्थेँ कि मैले माछा होटेलमा बेच्थेँ होइन। अनि त्यसरी बित्यो कि मेरो 1.5 वर्ष जति लथालिङ्गै भएर के, बोरा बोकेर हिँड्ने, यताउति जता पनि हिँड्ने, त्यो अब त्यो केही थाहा थिएन सानोमा होइन, अब कसै कोही पनि थिएन यो सम्हाल्ने, अव्यवस्थित,
अव्यवस्थित भयो भनौँ न होइन, स्कुल जाने कुरा भएन, घर जाने कुरा भएन, परिवार भेटिँदैन,
एकदमै हो त्यो टाइम भयो। अनि त्यसपछि पछि चाहिँ अनि मेरो मामाहरूले दाइले चाहिँ अनि कता कताबाट चाहिँ खोजेर एक बनाउनु भयो होइन, मम्मीलाई पनि कताबाट खोजेर एक बनाउनु भयो, मलाई नै अब होइन, अब मम्मीसँगै गएको थिएँ म जान चाहिँ, तर मम्मीलाई चाहिँ मेरो मतलब थिएन कि ड्रिङ्क आफ्नै हिसाबले
अब आफ्नै हिसाबले भनौँ न होइन। जस ठिक छ, त्यो एउटा समयावधि त्यसरी बित्यो।
त्यसरी बित्यो।
अनि तपाईँ फेरि परिवारमा पुग्नुभयो, फेरि आफ्नो घरमा पुनर्मिलन भयो भनौँ होइन, बाबाआमासँगै भइयो।
अनि पुगेँ होइन, अनि पुनर्मिलन भयो एकदमै। त्यो भइसकेपछि अनि म अनि साइलो दाई चाहिँ मेरो साइलो सुरज दाई चाहिँ सानीमाहरूसँगै हुनुहुन्थ्यो होइन, मेरो तारा सानीमाले एकदमै राख्नुभएको थियो कि, एकदमै पालेर राख्नुभएको थियो साइलो दाईलाई चाहिँ। अनि त्यसपछि चाहिँ अनि मलाई त म चाहिँ दाई भट्टा पुऱ्याइदिनु भयो मामाले चाहिँ, दाइले मलाई राख्नुभयो, ठुलो दाइले सँगै राख्नुभयो, अनि पढाइदिनु पनि भयो दाइले, पढाइदिनु भयो 3-4 वर्ष मलाई पढाउनु भयो आफैले होइन, आफू पढ्दै काम गर्दै पनि पढाउनु भयो दाइले, मलाई पढाउनु भयो। अनि दाइले पढाउँदाखेरि जे होस् राम्रो रिजल्ट पनि आउँथ्यो, दाइ एकदम ट्यालेन्ट पनि हुनुहुन्छ। अनि दाइले त्यसरी पढाउनु भयो। अनि दाइसँग अनि दाइले अनि त्यो त्यतिखेर दाइले गीत गाउनुहुन्थ्यो। अब यहाँ चाहिँ अब म्युजिकको कुरा आउँछ बल्ल। अनि दाइले गीत गाउनुहुन्थ्यो, दाइले चाहिँ अनि गजलहरू गाउने होइन, यस्तो बारहरूमा गीत गाउने गर्नुहुन्थ्यो कि पहिला। अनि लोकल सोहरूमा, त्यो रियालिटी सो जस्तै भनौँ न, लोकल पोखरामा चलिरहने टिकट बेचेर चल्ने त्यस्तोमा चाहिँ प्रोग्रामहरूमा भाग पनि लिनुहुन्थ्यो। दाइले चाहिँ सुरुवात चाहिँ दाइबाट भएको, दाइले चाहिँ अनि म्युजिक सिक्नुहुन्थ्यो, सिक्दै अनि त्यो प्रोग्रामहरू पनि गर्नुहुन्थ्यो। अनि दाइसँगै बस्दाखेरि चाहिँ म अनि दाइले अनि रुममा प्र्याक्टिस गर्दाखेरि अनि मैले पनि सुनिरहेको हुन्थेँ कि सधैँ म दाइसँगै हुन्थेँ नि त। अनि दाइको त्यो नक्कल गर्ने कि म चाहिँ, जस्तै अब दाइले अब सारेगामा भने पनि मैले पनि त्यही गर्ने होइन। अनि अब कुनै गीत गाएर
तर दाइले थाहा नपाई कि सँगसँगै?
सँगसँगै गरिरहेको हुन्थ्यो, दाइले कहिलेकाहीँ गराउनुहुन्थ्यो पनि, अनि गीत पनि गाउनुहुन्थ्यो। अनि मैले गीत पनि ट्याक्कै टिप्ने कि फेरि दाइले गाएको जस्तो छ सेम टिप्दिने कि एकैछिनमा फेरि त्यो गरेको त्यो आकार आलापहरू त्यो कस्तो खालको त्यो कस्तो बसेको दिमागमा एकैचोटि टिप्दिने कि दाइले गरेको कुरा। अनि एकचोटि चाहिँ दाइले अनि सोच्नुभयो, अब विचार गर्नुभयो होला, अनि आफू जुन म्युजिक क्लासमा सिक्नुभयो अनि त्यो म्युजिक क्लासमा लानुभयो कि मलाई चाहिँ एक दिन चाहिँ रुममै अब मैले गाइराख्ने गीत, दाइसँग गाइराख्ने गीत चाहिँ अनि ल उहाँ गएर तैँले सुनाउनु पर्छ, गुरुलाई सुना भनेर भन्नुभयो। अनि म दाइसँगै गएँ, जुन म्युजिक क्लास चाहिँ हाम्रो गुरुकुल सङ्गीत प्रशिक्षण केन्द्र थियो हाम्रो, त्यहाँ चाहिँ तीर्थराज गुरुले सिकाउनु भएको थियो। जुन दाइले जुन गुरुसँग सिक्नुभयो मलाई पनि त्यहीँ लानुभयो क्या। अनि गुरुलाई चाहिँ अनि लिएर जानु, गुरु भट्टीमा लिएर जानुभयो। अनि मैले सुनाएँ गुरुको अगाडि गएर, अनि गुरुलाई नमस्ते भनेर अनि ढोगेर गुरुलाई, अनि त्यसपछि मैले सुनाएँ। अनि कुन गीत सुनाएँ भन्दाखेरि शिव परियार हाम्रो एकदमै रेस्पेक्टेड सर दाजु, एकदमै म चाहिँ उहाँलाई एकदमै मान्छु, पहिलेदेखि उहाँको गीत सुन्ने होइन। अनि पागल बनायो प्रिय यो गीत चाहिँ गाएको थिएँ गुरुको अगाडि। अनि एउटा अन्तरासम्म गाएको थिएँ। अनि गुरुले चाहिँ अनि त्यो उमेरमा चाहिँ त्यति गाउने भन्ने एउटा हिसाबले त्यो नजरले चाहिँ मलाई अनि त्यसपछि चाहिँ मलाई जुन दिन लगो त्यो दिनबाटै मलाई बिना पैसा तिरिकन कि त्यो पैसै नतिरिकन फ्रीमै गुरुले ल म यसलाई फ्रीमै सिकाउँछु, म यसलाई बनाउँछु भन्ने त्यो हिसाबले मलाई अनि गुरुले त्यसपछि अनि मलाई ल रेगुलर तपाईँ म्युजिक क्लास आउनु पऱ्यो एउटा टाइममा भनेर चाहिँ अनि मर्निङको टाइममा। अनि त्यसपछि त्यहाँपछि म गुरु उठेकै हुनुहुन्थेन होइन त्यतिखेर, त्योभन्दा अगाडि पुग्दिनँ कि म म्युजिक क्लास पुगेर अनि गुरुलाई उठाएर अँध्यारै अँध्यारै हुन्थ्यो कि गुरुलाई उठाएर अनि त्यसपछि अनि गुरुले अनि च्यानल गेट खोल्नुहुन्थ्यो। अनि म चाहिँ अनि तामपुरा बजाएर अनि त्यसपछि म चाहिँ मजाले उस गर्दै हुन्थेँ। अनि गुरु चाहिँ अनि यता पूजासुजा गरेर गुरु आउनुहुन्थ्यो। अनि बिस्तारै सबैजना पहिला सुरु चाहिँ म पुग्थेँ म्युजिक क्लासमा त्यति सानोमा होइन, त्यो अचम्म लाग्छ कि त्यो कस्तो खालको त्यो बानी बस्यो कि मलाई है म्युजिकप्रति।
त्यो कति वर्षको त्यतिखेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
6 वर्षको त्यो उमेर चाहिँ, 6 वर्षदेखि मेरो उस भएको स्टार्ट भएको एउटा फोटो छ मसँग, म तपाईँलाई देखाइदिन्छु यो।
6 वर्षदेखि नै तपाईँ चाहिँ म्युजिक क्लास जान थाल्नुभयो।
अँ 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 अनि त्यतिखेर चाहिँ अनि यहाँ एउटा फोटो छ कि त्यो फोटो देखेपछि तपाईँहरू चाहिँ बल्ल विश्वास गर्नुहुन्छ होला कि गुरुको साइडमा बसेर म गीत गाउँदैछु कि त्यो एउटा म देखाइदिन्छु हजुरहरूलाई, मसँग त्यो फोटो चाहिँ छ। अनि यो फोटो चाहिँ मैले नि धेरै पछि पाएको कता कताबाट। अनि मैले नि अनि ओहो मैले त यत्रो उमेरबाट सिकेको होइन, मैले त यो लाइनलाई चाहिँ छोड्नुहुन्न है हिसाबको मलाई त्यो पनि मोटिभेट पनि मिल्यो क्या त्यो सानोको फोटो देख्दाखेरि चाहिँ।
आफैलाई रमाइलो पनि लाग्यो नि होइन?
आफैलाई रमाइलो पनि लाग्यो, ओहो है यत्रोबाट म चाहिँ सङ्गीतमा रुचि राखेको मान्छे हो, त्यो आफ्नो त्यो जुन स्थान थियो त्यो भुलिनँ क्या मैले, फेरि याद भयो मलाई चाहिँ। र किन म देखाइदिइरहेको छु, ए हेऱ्यो यता क्यामेरामा देखाउनु हुन्छ यो फोटो हो कि हेर्नु न, सानो गुरु मेरो तीर्थराज गुरु हुनुहुन्छ, म चाहिँ हजुर म हो त्यो चाहिँ म हो।
ठिक छ ठिक छ। ए ए तपाईँलाई त स्ट्यान्डले पनि छेकेको रहेछ होइन अलिअलि।
अनि त्यतिखेर चाहिँ हजुर हजुर एकदमै
ए पक्कै पनि कति रमाइलो होइन? यतापट्टि कोही बस्नुभएको देखिन्छ जस्तो देखिन्छ होइन?
मेरो तीर्थराज गुरु हुनुहुन्छ, त्यहाँ चाहिँ अरू सिक्नेहरू हुनुहुन्छ।
एकजना कोही अतिथि पनि हुनुहुन्छ जस्तो छ यहाँनिर यतापट्टि।
हजुर हजुर ओ अतिथि हुनुहुन्छ पुरानो एकदमै अहिले।
सायद उहाँले नै सुन्दै हुनुहुन्छ होला जस्तो छ होइन?
हजुर सानोको
कस्तो रमाइलो। अनि यहाँ तपाईँले करिब करिब 3 वर्ष जति, 3-4 वर्ष यहाँ सिक्नुभयो।
हजुर हजुर 3-4 वर्ष जति।
अनि तपाईँले गुरुले नै तपाईँको नाममा एउटा नाम पनि थपिदिनु भयो होइन, साग्रिद।
यो नाम चाहिँ पछि हो, पछि थपिदिनु भएको।
ए
कतिखेर भन्दाखेरि नेपाल स्टारबाट आउट भएपछि अनि बिचमा चाहिँ अनि बिचमै हो, बिचमै अनि गुरुले चाहिँ अनि एउटा नाम राख न म तँलाई दिन्छु भनेर एउटा नाम राख भनेर भन्नुभयो गुरुले। अनि त्यो साग्रित नेम चाहिँ थपिदिनु भयो कि त्यो
त्यसको चाहिँ कुनै साङ्गीतिक यसको अर्थ के हुन्छ?
सङ्गीतमै जोडिएको, यो सङ्गीतमै जोडिएको यो, त्यही भएर नि मलाई गुरुले यसको अर्थ चाहिँ गुरुको चेला भन्ने हुन्छ क्या त्यो एउटा हिसाबले त्यो गुरुको चेला भन्ने रहेछ। मैले पनि गुरुलाई सोधेँ, मैले पनि मलाई के रहेछ यो भन्ने मैले गुरुलाई सोधेँ। अनि गुरुले चाहिँ यसको मिनिङ चाहिँ यस्तो हो भनेर भनिदिनु भयो। अनि यो साग्रितको मिनिङ चाहिँ एउटा हिसाबले अब गुरुको चेला भन्ने त्यो।
भयो। त्यसपछि तपाईँले त्यो सिक्दै जानुभयो। अनि तपाईँले पहिलो पहिलो कार्यक्रम चाहिँ अथवा तपाईँ स्कुल पनि भर्ना हुन थाल्नुभयो, जानुभयो, स्कुलमा पनि गाउन थाल्नुभयो होला।
हजुर हजुर
अनौपचारिक रूपमा गाउने त छँदै थियो, अलिकति अलिक धेरै मान्छेहरूलाई सुनाएको त्यस्तो चाहिँ कति वर्षको हुँदा, कहिले त्यो सम्झिँदाखेरि चाहिँ?
हजुर। त्यो चाहिँ म सानै उमेरदेखि नै अब 6-7 वर्ष चाहिँ 6 उमेरबाट 6 उमेरको हुँदाखेरि त्यहाँ 6 वर्षको हुँदा अनि 6, 7, 8 वर्षसम्म चाहिँ म गुरुसँग लगातार सिकेँ होइन।
6 वर्षको हुँदा?
अनि त्यहाँ म्युजिक क्लासमा पनि गाउने त्यसरी गरेँ। अनि त्यसपछि अनि गुरु अनि यता काठमाडौँ आएपछि म त्यहाँ चाहिँ अनि म्युजिकबाट त्यो अचानक त्यो छुट्या जस्तो भयो क्या मलाई चाहिँ। गुरुसँगै सिकिरहेको थिएँ, रेगुलर क्लास गरिरहेको थिएँ। अनि त्यसरी अनि म्युजिक गुरु यता आइसकेपछि म चाहिँ अनि म्युजिकबाट बाहिर ल कता कता जस्तो भएको थियो मलाई त्यो टाइममा। अनि त्यतिखेर चाहिँ अनि म आफैले पनि त्यतिखेर चाहिँ मलाई अब आफैले गर्ने चाहिँ त्यही टाइम हो नि त बिग्रिनु भनेको फेरि सानोमै। अनि त्यतिखेर चाहिँ म अनि अब साथीहरूसँग हिँड्ने, अब कहिले खेल्न जाने त्यस्तो त्यस्तो गर्थेँ। अनि त्यतिखेर चाहिँ अनि बाटोमा चाहिँ गीत गाउँथेँ मैले। त्यहाँ दाईहरू टोलमा दाईहरू हुनुहुन्थ्यो, आन्टी अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अनि मैले गीत गा भनेर गीत गा गीत गा तँलाई म एउटा बिस्कुट दिन्छु, चाउचाउ दिन्छु, चक्लेट दिन्छु भनेर त्यसरी चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अनि त्यही बिस्कुट चाउचाउ मिठाईको आशमा चाहिँ अनि गीत गाउँथेँ, एउटा दुइटा गीत गाउँथेँ। अनि एकदम मन पराउनुहुन्थ्यो उहाँहरूले। अनि सबै भेला हुने कि फेरि मैले गीत गाउँदाखेरि टोलमा त्यस्तो हुन्थ्यो कि अनि पैसा पनि दिनुहुन्थ्यो। त्यो क्षण चाहिँ मलाई एकदमै मोटिभेसन, त्यो मोटिभेट पनि गर्छ कि त्यो कुराले चाहिँ। अनि त्यसरी गाउँथेँ सानोमा चाहिँ, त्यो 9-10 वर्षको उमेर हुँदा।
त्यतिखेर कुन गीतहरू गाउनु त सम्झना छ? यसो सुनिहरू पनि एकचोटि, गायकसँग त गीतहरू त सुन्दै गर्नु पऱ्यो नि त कुराकानीमा होइन?
हजुर हजुर एकदमै हुन्छ नि एकदम। त्यतिखेर चाहिँ मैले अब बाटोमा अब गाइराख्ने अब त्यहाँ साथी आफ्नो टोलमा
आफूले रेडियोमा सुनेका गीतहरू त गाइने भयो नि त होइन?
हो रेडियोमा। अनि अब आफूले त मोबाइल हुन्थ्यो नि त्यो बेला होइन, अब अन्त सुनेर त्यसरी टिपेको गीतहरू चाहिँ। अनि सुन साइली गीत थियो, अनि त्यो गीत अब अस्ति नेपाल आइडलमा नि गाएँ मैले। त्यो गीतले जो सबैको मन जित्न सकेँ गाएर। त्यो चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। सानोमा यो गीत गाएको थिएँ सुन साइली, हाम्रो हेमन्त राणा सरले गाउनुभएको। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलल, सुन साइली साइली पिँढीमा जातो घर र झर्दो हो आँसु बरर, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you. यो गीत चाहिँ सानोमा गीत गाएको थिएँ मैले।
40 कटेपछि रमाउने कुरा थियो, तर तपाईँ चाहिँ 8-9 वर्षमै गाउँदै हुनुहुन्थ्यो होइन त?
हजुर, गाउँदै थिएँ हजुर।
सङ्गीतको शक्ति भनेको पनि सायद त्यही नै होला होइन? त्यो मसँग मिल्छ मिल्दैन अथवा के भन्ने कुरै हुँदैन।
एकदम एकदम
सङ्गीतले कतिखेर कहाँ कसलाई छुन्छ होइन, त्यसका आलापहरूले, त्यो धुनले, त्यो आवाजले होइन, त्यो त्यसको पत्तै हुँदैन।
हुँदैन। हजुर हजुर, एकदमै मेलोडी। हजुर
तपाईँले गाइरहेको बेलामा पनि म चाहिँ आफै व्यक्तिगत रूपमा 40 कटेको कट्दै गरेको भएर पनि होला होइन, त्यो त्यो इन्टिमेसी एउटा हो।
हजुर हजुर
तर तपाईँले कस्तो मिठो गरी यो लाइभ यसरी गाउने भने त यहाँ बाजा छैन, कुनै प्रिपरेसन छैन होइन, तैपनि त्यो त्यसले नै देखाउँछ कि तपाईँ कति भनौँ न त्यो सङ्गीतप्रति चाहिँ डेडिकेटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ।
हजुर हजुर
अनि त्यसो गर्दै गर्दै करियर अगाडि बढ्दै गयो, गाउँदै गइयो होइन।
हजुर एकदमै
अनि अब एकाडेमी, अब स्कुल पनि तपाईँको अघि जाँदै गयो, स्कुलको कार्यक्रमहरूमा पनि गाउँदै।
हजुर गाउँदै गएँ। अनि स्कुलमा गाउँदा पनि बाहिर सुन्ने मान्छेहरूले पनि आएर पैसा दिने कि मलाई चाहिँ त्यो गीत गाएको राम्रो लागेर कि। एकचोटि मैले मेरो महेन्द्र सेकेन्डरी स्कुल छ उहाँ पोखरामा, त्यहाँ पढेको मैले चाहिँ त्यहाँबाट एससी दिएको। उहाँ त्यहाँको एकदमै सरहरू एकदमै सपोर्ट गर्ने सरहरू हुनुहुन्छ, एकदमै यहाँबाट एकदम सम्झिन चाहन्छु सरहरूलाई। अनि सरहरू त्यहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो, अनि सर म्यामहरू नै। अनि त्यहाँ चाहिँ अनि कहिलेकाहीँ अनि कार्यक्रम हुँदाखेरि मलाई गीत गाउन लाउनुहुन्थ्यो। त्यतिखेर मैले एउटा गीत गाएको थिएँ कि पहिलोचोटि स्कुलमा, कलेजको कार्यक्रम भएको थियो, त्यहाँ पनि मलाई बोलाउनु भयो कि गीत गाउन। अनि त्यहीँ स्कुलमै, अनि त्यहाँ चाहिँ मैले मर्ने कसैलाई भन्ने गीत गाएको थिएँ कि प्रेम परियारको, मर्ने कसैलाई रहर हुँदैन, यो गीत चाहिँ मैले गाएको थिएँ।
रहर हुँदैन
अनि यो गीतले चाहिँ तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तर नमरे होइन।
यो गीत चाहिँ मैले फुल गीत गाएको थिएँ। अनि त्यो गीत गाएर मैले त्यहाँ कतिजना त त्यहाँ रुनु भयो कि यो गीतले चाहिँ। अनि बाहिर बाहिर अब साइड साइडमा घरहरू हुन्छ नि, त्यहाँबाट त्यो गीत मन पराएर चाहिँ उहाँहरू आएर चाहिँ मलाई चाहिँ स्टेजमै आएर पहिलोचोटि मैले कमाएको पैसा भनेको 500 रुपियाँ गीत गाएर।
त्यो पोखरामै।
त्यसरी चाहिँ कमाएको भन्दा नि पोखरामा स्कुलमै गीत स्कुल ड्रेसमै गाउँदाखेरि त्यसरी मन पराएर चाहिँ बाहिरबाट आएर चाहिँ अनि 500 रुपियाँ दिनुभयो कि मलाई त्यहाँ एउटा स्कुलमै त्यहीँ एकाउन्टिङमा काम गर्ने दिदीले मन पराएर चाहिँ अनि अनि गाएको मन पराएर चाहिँ मलाई त्यसरी दिनुभएको थियो। त्यो चाहिँ हौसला मिल्दै गयो मलाई चाहिँ।
त्यस्तो कुराहरूले चाहिँ हौसला मिल्दै गयो नि होइन,
अनि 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 यो भैलोहरूमा गीत गाउने दाइहरूले बोलाउनुहुन्थ्यो भैलोहरूमा गीत गाउनलाई, त्यसमा नि जान्थेँ। त्यसमा पनि त्यो बेला पनि धेरैजनाले मन पराइदिने अनि जोस अनि पैसाहरू दिनुहुन्थ्यो गीत गाउँदाखेरि। सानोमा चाहिँ मलाई धेरै जसो गीत गाउँदाखेरि मन पराए चाहिँ पैसाहरू चाहिँ दिइरहनुहुन्थ्यो कि सानोमा चाहिँ। अनि त्यो कम्युनिटी सानो सानो त्यो कम्युनिटीहरूमा जाने होइन, गुरुङ समाजहरूमा त्यस्तो त्यस्तो पनि गाउन बोलाउने, त्यस्तोमा पनि गाएर पैसा दिनुहुन्थ्यो मलाई। अनि त्यो पैसाहरू चाहिँ मैले के गर्थेँ भन्दाखेरि आफूले माझ्थिनँ कि सबै पैसा, त्यो पैसा मैले आधी पैसा सबै पैसा मम्मीलाई दिन्थेँ, मम्मीलाई नै दिन्थेँ कि, मम्मीलाई दिन्थेँ सबै पैसा। अनि अलिअलि चाहिँ आफूले राख्ने बिस्कुट चाउचाउ खानालाई सानोमा। अनि त्यतिखेर चाहिँ सबै पैसा मैले मम्मीलाई दिने कि, मम्मीलाई चाहिँ गाह्रो पर्छ कि होइन, मम्मीलाई के काममा चाहिन्छ कि भन्ने सानैदेखि मेरो त्यो सोच भएको कि। मैले अहिलेसम्म मेरो फ्यामिलीलाई होइन त्यस्तो मेरो सोच चाहिँ यस्तो छैन होला, त्यस्तो सोच्नुहुन्छ होला, तर मेरो सोच चाहिँ सानैदेखि नै चाहिँ मम्मीलाई चाहिँ जे जस्तो भयो नि मम्मीलाई चाहिँ एकदमै माया गर्छु म चाहिँ होइन, मम्मी बाबालाई नै, तर सबसे बढी मम्मीलाई गर्छु। अनि मम्मीको चाहिँ एकदमै माया लाग्ने। अनि मैले आएको पैसा सबै क्या आफूले खर्च गर्नु त्यो हुन्छ नि त, कसै हुन्थ्यो नि त, तर मैले सबै पैसा खोल्टीमा नराखिकन दिने कि मम्मीलाई, ल मम्मी राख्नु है तपाईँलाई अब चाहिन्छ भनेर त्यसरी दिन्थेँ कि।
गर्दा पनि हुन्थ्यो नि होइन।
अनि चाहिएको बेला आफूले पनि माग्थेँ कहिले काहीँ, त्यसरी दिन्थेँ। अनि त्यसरी नै।
त्यसो गर्दै गर्दै अघि बढ्दै गयो। अनि गीत रेकर्डिङको कुरा चाहिँ तपाईँले अहिलेसम्म कतै प्रयत्नहरू गर्नुभयो, रेकर्डिङ पनि गर्नुभयो कि छैन, कि गर्दै हुनुहुन्छ कि तयारी अथवा के छ त्यो चाहिँ?
हजुर हजुर, नेपाल पहिले सुरु नेपाल स्टारबाट आउट हुँदाखेरि चाहिँ मैले एउटा गीत जुन चाहिँ तिमीलाई नै हेरिरहँ भन्ने गीत छ, सुरज विश्वकर्मा च्यानलमा छ यो गीत, सबैजनाले सर्च गरेर सुन्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो पहिलो गीत तिमीलाई नै हेरिरहँ भन्ने यो लभ सङ छ, एकदमै मिठो छ। यो गीत गाएको थिएँ। अनि यो गीत चाहिँ अनि राम्रो पनि भयो, राम्रोसँग रेकर्ड भयो। यो गीत मेरो पहिलो थियो। सेकेन्ड गीत चाहिँ अनि उता युएसएमा हुनुभएको एकजना दाजु हुनुहुन्छ रञ्जन पोखरेल, उहाँले चाहिँ अनि मेरो आवाज मन नेपाल स्टारमा आवाज गाएको आवाज मन पराएर, मेरो भोकल मन पराएर चाहिँ मलाई अनि त्यो गीत चन्द्रमा भन्ने गीत छ त्यो एउटा एकदमै राम्रो, एकदमै राम्रो कम्पोजिसन रहेको अनि एकदमै राम्रो शब्द रहेको चन्द्रमा गीत रहेको छ। यो गीत चाहिँ म थोरै गीत सुनाउँछु।
अलिकति सुनौँ न त।
एक्लो जीवनको यात्रामा एउटा साथी पाएको छु, अरू चन्द्रमामा पुगे रे, अरू चन्द्रमामा पुगे रे, मैले त मेरो चन्द्रमा आफैसँग ल्याएको छु, मैले त मेरो चन्द्रमा आफैसँग ल्याएको छु, एक्लो जीवनको यात्रामा रेणु। यो गीत रहेको छ।
आहा, कति राम्रो गीत यो त मैले सुनेकै थिइनँ।
धन्यवाद।
यो शब्दहरू पनि एकदमै, अनि तपाईँको गायन पनि सङ्गीत पनि त्यो बडा एकदम गजब।
हजुर, यो एकदम thank you sir, thank you.
यो रेकर्ड गर्दै हुनुहुन्छ कि गरिसक्नुभयो?
गरिसक्यो, यो 2 वर्ष भइसक्यो नेपाली स्टारबाट आउट भएपछि दुईवटा गीत रेकर्ड भएको थियो।
ए तर
अनि सेकेन्ड गीत चाहिँ यो चन्द्रमा थियो कि। अनि यो गीत चाहिँ अनि जस दाजुहरूले धेरै नै खर्च गरेर मेरो लागि एकदमै गर्नुभएको छ।
तर यो त्यति धेरै मान्छेहरूले नसुनिरहेको चर्चा, अब यसलाई चर्चित बनाउनुपर्छ यसलाई।
हजुर एकदमै यो गीतलाई चाहिँ मैले सकेसम्म सेयर सबैमा पुऱ्याउन खोजेको छु, सेयर गरेर हुन्छ कि भनेर हुन्छ कि सुनिदिनु होला है भनेर। त्यही भएर हजुरहरू सबैजनाले जसले पनि अहिले हेर्दै हुनुहुन्छ, सबैजना सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनाले चन्द्रमा गीत रहेको छ, सबैजनाले सुनिदिनु होला। गोल्डन आवाज इन्टरटेनमेन्ट च्यानलमा रहेको छ, सुनिदिनु होला, च्यानललाई सपोर्ट पनि गरिदिनु होला।
यो तपाईँले चाहिँ पहिलोपटक रेकर्ड गर्नुभएको गीत थियो हो।
हजुर हजुर।
त्यसपछि अब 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 त्यसपछि तपाईँको
अनि अहिले चाहिँ नेपाल आइडल पछि चाहिँ अनि दुईवटा गीत चाहिँ, तिनवटा गीत रेकर्ड भइसक्यो, दुईवटा गीत चाहिँ रिलिज भयो, एउटा महसुस र जिन्दगी लैजारे भन्ने। अनि एउटा चाहिँ मैले चाहिँ एकदमै मेरो ठुलो सौभाग्य थियो कि मैले चाहिँ हाम्रो न्यू बज्राचार्य सरसँग चाहिँ गीत रेकर्ड गर्न पाएँ।
हजुर हजुर
उहाँले
त्यो चलिरहेकै नेपाल आइडल चलिरहेकै बेलामा होइन?
चलिरहेकै बेलामा उहाँले चाहिँ एउटा चाहिँ त्यहाँ भन्नुभएको थियो कि सुनिलसँग चाहिँ एउटा रेकर्ड गर्न मन लाग्यो भनेर एउटा भन्नुभएको थियो। त्यो कुरा पनि म नेपाल आइडलबाट आउट भइसके पनि त्यसपछि पनि त्यो कुरालाई पुरा गर्नुभयो कि। कुनै कुनै रियालिटी सोमा कुनै कुनै जजहरूले एउटा भन्नुहुन्छ गरिदिन्छु गराउँछु भनेर, तर गर्नु हुँदैन कि कुनै कुनै, त्यस्तो नै मैले भोगेको छु होइन। तर न्यू सरले चाहिँ एकदमै, न्यू सरले एकदमै रेस्पेक्ट गर्छु म चाहिँ, एकदमै मेरो लागि एकदमै एकदमै ठुलो हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ अनि उहाँसँग एउटा गीत रेकर्ड गर्न पाएँ। अनि त्यो गीत चाहिँ अब चाँडै रिलिज हुन्छ। हाम्रो नेपाल आइडलकै रिमा दिदी हुनुहुन्छ नि, एकदमै सपोर्ट गर्नुहुन्छ दिदीले, आइडलमा पनि एकदमै माया देखाइरहनुहुन्थ्यो। अनि उहाँ दिदीलाई चाहिँ त्यो भिडियोमा चाहिँ खेलाएर चाहिँ त्यो भिडियो चाहिँ भिडियो पनि बनाएर, अडियो त रेकर्ड भइसक्यो, राम्रो भएको छ अडियो पनि, न्यू सरले मन पराउनु भएको छ। अनि अब त्यसमा चाहिँ अब दिदीलाई न्यू रिमा दिदीलाई पनि खेलाएर एउटा भिडियो निकाल्ने, म्युजिक भिडियो बनाएर निकाल्ने एउटा चाहिँ हाम्रो प्लान भइरहेको छ।
म्युजिक भिडियो बनाएर नि पनि त्यो गीतको नि अलिकति स्थायी सुनाउनु मिल्छ कि यो रिलिज भएपछि मात्रै सुन्ने हो हामीले? स्थायी मात्रै अथवा अलिकति हुन्छ नि त्यसको छन्द मात्रै,
यो चाहिँ अहिले उयो रिलिज भएपछि नै म यो गीत चाहिँ उस गर्छु।
त्यो सस्पेन्स नै राखौँ त्यसो भए।
हजुर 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 हजुर
ठिक छ, तपाईँले त्यसो अप्ठ्यारो अथवा मतलब आइसकेको छैन भने त्यो पनि नगरौँ होइन। त्यो यसो गर्दै गर्दा तपाईँको करियर चाहिँ, तपाईँको यो यात्रा चाहिँ अघि बढिरहेको छ।
हजुर हजुर अहिले त्यसरी नै बढिरहेको छ। र अहिले अब फेरि अब स्ट्रगल फेज हो मेरो। अनि त्यसकै लागि म काठमाडौँ आएर चाहिँ अब म चाहिँ अब म्युजिकमै केही गर्छु भन्ने त्यो आत्मविश्वास राखेर चाहिँ म अहिले काठमाडौँमा छु, हजुरहरूमा छु। हजुर
अनि अब यो हुन्छ नि त्यो पर्सनल पनि तपाईँले अघि हिन्दी गीतहरू पनि सुन्छु भन्नुभयो, यस्तो अब कस्ता खालका गीतहरू भन्ने पनि अब विभिन्न विधा छ नि त, विभिन्न जनरका गीतहरू छन् होइन।
हजुर हजुर
तपाईँले एकदमै धेरै मनपर्ने अथवा आफूले सुन्न मनपर्ने एउटा कुरा भयो, अनि गाउन मनपर्ने एउटा कुरा भयो, अनि आफ्नो आवाजसँग सुहाउने फेरि अर्को एउटा कुरा भयो होइन।
हजुर हो हो एकदमै एकदमै सर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको सबै कुराहरू मिल्छ कि फरक फरक, सुन्न चाहिँ मलाई यस्तो गीत मनपर्यो तर गाउन चाहिँ यस्तो भन्ने छ कि, अथवा कुनै कलाकार उहाँले चाहिँ जे गाए पनि मलाई मनपर्छ भन्ने छ कि, अथवा गजलहरूमा एकदम त्यस्तो त्यस्तो छनौट चाहिँ तपाईँको के छ?
मेरो छनौट चाहिँ सानो हुँदाखेरि चाहिँ अब जस्तै अलि पहिला नै त्यतिखेर चाहिँ मेरो चाहिँ क्लासिकल गीत मात्रै क्या, शास्त्रीय गीत क्लासिकल गीतहरू मात्रै सुन्ने, गजलहरू, हिन्दी गीत अनि हरिहरन सरहरूको एकदमै गजलहरू सुन्ने पहिला।
शास्त्रीय गीतहरू।
अनि अहिले चाहिँ अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै टाइपको गीत सुन्न सक्नुपर्छ अनि सबै टाइपको गीतलाई चाहिँ आफ्नो गलामा उतार्न सक्नुपर्छ भन्ने एउटा मेरो चाहिँ त्यो छ कि। अनि मलाई चाहिँ नि भर्सटाइल सिङ्गर हुनपर्छ है भन्ने, सबै खालको गीत उठाउन सक्ने, सुन्न सक्ने त्यो चाहिँ क्षमता चाहिँ मैले राखेको छु। अनि सक्छु पनि मैले भन्ने चाहिँ एउटा आत्मविश्वास पनि छ। मैले आइडलमा पनि धेरै जर्नलको गीत पनि गाएँ। जे होस् मलाई चाहिँ मेरो चाहिँ पहिला चाहिँ क्लासिकल नै थियो, शास्त्रीय सङ्गीत क्लासिकलै थियो होइन, प्योर क्लासिकलै थियो मेरो सानोमा चाहिँ। अहिले चाहिँ मैले सबै टाइपको गीत चाहिँ गाउँछु नै, अनि सबै टाइपको गीत पनि सुन्छु, रक, पप होइन, आधुनिक अनि क्लासिकल, सेमी क्लासिकल, त्यो सबै खालको गजलहरू होइन।
तपाईँले आइडलमा त लौ सुन म भन्छु मेरो राम कहानी पनि गाउनुभएको थियो, एकदमै त्यो गीतै आफैमा पनि त्यो एकदम त्यो लिजेन्डरी एउटा एउटा भनौँ न त्यो खतरनाक भन्ने कि अब के भन्ने त्यसलाई होइन, त्यस्तो गीत छ।
एकदमै पुरानो गीत एकदमै नारायण गोपाल।
तपाईँले त्यो गाउँदाखेरि पनि अब हामी जस्तो यसो गीत सुन्ने मात्रै मान्छेले त भन्ने नै भयौँ मन पऱ्यो भनेर, तर जजहरूले नै पनि राम्रो हो भनेर प्रशंसा पनि गर्नुभएको थियो। अब यो तपाईँले तिन चारवटा गीत त गाइसक्नुभयो, यो बसाइमा एकचोटि त म तपाईँलाई चाहिँ मलाई व्यक्तिगत रूपमा पनि साह्रै मनपर्ने भएको भएर खास गरी त्यसको त्यो सङ्गीत अनि शब्दहरू पनि त्यो यस्तो मार्मिक, यस्तो जीवनलाई प्रतिबिम्बित गर्ने खालको छ एउटा एउटा होइन।
हजुर हजुर छ हजुर
अनि त्यो भएको भएर एकचोटि त्यो पनि सुनाउनु भनिहेर्छु म तपाईँले, यदि असजिलो हुँदैन भने।
एकदमै हुन्छ हुन्छ एकदमै हुन्छ नि, एकदमै म गाउँछु। लौ सुन म भन्छु, एकदमै एकदमै मिठो गीत छ यो चाहिँ, नारायण गोपाल ज्यूले गाउनुभएको। आ आ आ रे ना रे ना दरे ना रे।
आ रे ना रे ना रे नो। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी रेणु। Thank you so much.
जति सुने पनि नअगाइने गीत। अनि त्यो गायकहरूले त्यो आफूले गाउँदाखेरि त्यसबिचमा अलिकति चलखेल गर्छन् क्या, होइन, त्यो आफ्नोपन लिएर आउने।
हजुर, आफ्नो
अब त्यो क्रममा कहिलेकाहीँ त्यो एकदम जोखिमपूर्ण पनि हो, कहिलेकाहीँ त्यो बिग्रिने, त्यो झन् खत्तम हुने खतरा पनि रहन्छ। त्यही पनि नारायण गोपालले गाएको गीतमा अलिकति थोरथोरै भए पनि म आफ्नोपन लिएर आउँछु भन्नु अर्को एउटा जोखिमको कुरा हो। तर यो सुन्दाखेरि चाहिँ तपाईँले गर्नुभएका ती केही हरकतहरू त्यहाँभित्र नजानिँदो पाराले अथवा थाहै हुने गरी गर्नुभएका केही चिजहरूले पनि गीतलाई चाहिँ एकदमै मिठो बनाएको होइन, त्यो त्यस्तो चाहिँ त्यो छ नै।
हजुर, हजुर,
अब यो क्रम त निरन्तर भइरहने चलिरहने नै भयो।
हजुर,
तपाईँको अविरल यात्रा 20 वर्षको त हुनुभयो बल्ल, होइन, अझै धेरै ठाउँ धेरै माथि पुग्नु छ, धेरै कुरा गर्नु छ।
हजुर, हजुर,
अब तपाईँको अघि योजनाहरू, म यहाँ काठमाडौँमा आउँछु, सङ्घर्ष गर्छु, मेहनत गर्छु, थप सिक्छु भन्दै हुनुहुन्थ्यो।
हजुर, हजुर,
अब के म्युजिककै कुरालाई पढाइलाई अगाडि बढाउने कि अब 12 पछाडि बिम्युज गर्न मिल्ने होइन, म्युजिकमा चाहिँ स्नातक गर्ने, अरू सिक्ने, अरू त्यस्ता अलिक स्पेसिफिक योजनाहरू चाहिँ अब के हो त?
हजुर, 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 हजुर,
तपाईँ कोसँग सिक्ने, कता सिक्ने, अथवा त्यसको चाँजो पाँजो खर्च वर्चको कुरा पनि जोडिने भयो, त्यो के कस्तो छ स्थिति होइन, त्यो सब त्यो प्लानिङहरू चाहिँ के छ तपाईँको अब?
हजुर, हजुर, हजुर। अहिलेको अब मेरो प्लानिङ चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ म चाहिँ खास अब मेरो एउटा उता पोखरामा चाहिँ मेरो एउटा स्कुटर थियो। अनि त्यो पैसाको चाहिँ अब कसरी सेटल हुने काठमाडौँमा भन्दाखेरि चाहिँ अब सबैजना अब आफै गर्दै हुनुहुन्छ, अब यत्रो भइसक्यो होइन, अब आफू सेटल हुनुको लागि त अब अहिले जबहरू पनि गरेको छैन, त्यहाँ अब आउने एउटा ठाउँ पनि थिएन मेरो। अनि त्यो मेरो काठमाडौँ पोखरामा भएको त्यो एउटा स्कुटर बेचेर चाहिँ त्यही पैसाले चाहिँ सेटल हुनको लागि अनि म चाहिँ अनि त्यो पैसाले चाहिँ म अहिले यता काठमाडौँ आएँ। अनि जे होस् अहिले अवस्था चाहिँ अहिले मेरो अब यो स्ट्रगल फेजमा अब धेरै कुराहरू हुन्छ होइन। अब यो मलाई चाहिँ अब त्यो ल मेरो यस्तो भयो है भन्ने त्यस्तो केही छैन, म एकदमै नर्मल तरिकाले लिन्छु। यो मेरो गर्नै पर्ने, मेरो लाइफमा हुनै पर्ने कुराहरू हो यो, यसलाई म योसँग म लडेरै होइन, यो कुरालाई म एक्सेप्ट गर्दै यो कुरालाई राम्रो गर्दै
त्यस्तो विगत त छिचोलेर आइयो होइन, त्यसले पनि त तपाईँले प्रेरित अभियसली गर्छ नि।
एकदमै त्यही त।
म एउटा कुरा तपाईँले भन्दै गर्दाखेरि कि अघि म बिर्सिन्छु कि भनेर, त्यो तपाईँले जुन त्यो सडकमा जुन समय बिताउनु भयो नि त्यो बेलामा घर परिवारको त्यो लाड प्यारमा हुर्किनु पर्ने बेला चाहिँ जब तपाईँको चाहिँ बोरा लिएर सडकमा बित्यो, अहिले सम्झिँदाखेरि त्यो अवधिले तपाईँको जीवनमा के कुरा सिकाएछ?
हजुर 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 हजुर
त्यतिखेर त दुःख थियो, समस्या थियो, अथवा त्यो खालको अब अहिले सम्झिँदाखेरि त्यो दिनहरूले केही कुरा त सिकाएर गयो नि।
हजुर हजुर। त्यो बेला मलाई त्यो कुराले चाहिँ त्यो बेला अब कस्तो अब भन्दाखेरि त्यो कुराले मलाई के सिकायो भन्दाखेरि अब त्यो बेला फेरि म म्युजिकमा थिइनँ कि, त्यो बेला म्युजिकमा थिइनँ म,
म्युजिक बुझ्ने पनि खास त्यत्रो ठुलो बेलै भएको थिएन।
थिएन। अनि अब त्योबाट के सिकेँ भन्दाखेरि नि अब तपाईँको अब त्यतिखेर म अब त्यो अब सानोमा त अब जता गयो त्यतै अब लाथालिङ्ग भएर हिँड्यो होइन, अब त्यो बाबाआमाले सम्हाल्ने ठाउँमा अब त्यो यत्तिकै हिँड्यो है।
जत्रो भनौँ न त्यस्तै त्यो दुःख त सानातिना दुःखहरू आयो भनेदेखि त त्यो सम्झना हुन्छ नि होइन, म त्यस्तो त जीवन बिताएर आएको हुँ,
ए त्यो कुराले चाहिँ हजुर हजुर हो हो यो कुरा चाहिँ मलाई एकदमै पहिलाको कुराले चाहिँ एकदमै हान्छ। यसरी त मैले उस गरेर आएको हो, त्यो ठाउँबाट चाहिँ गुज्रेर आएँ।
गुज्रेर आएँ भने
यो कुराहरू त मेरो लागि एकदमै सेम त्यही हो, तर त्यो कुरालाई मैले त त्यति इजिली चाहिँ होइन पार गरेर यो त के हो र, म पनि यो कुरालाई मजाले सक्छु, यो कुरालाई म सक्छु भन्ने नै लाग्छ क्या।
अब त के हुन्छ त्यो भने त्यस्तो दिन त किन आउला र अब त होइन।
अब अलिकति एउटा फ्रेम त बनाएँ, अब यो फ्रेमलाई अझै त्यही कुराहरूलाई नभुलिकन जे छ त्यसमै एडजस्ट हुँदै त्यो चाहिँ
पर सम्भावनाहरू त सुदूर सम्भावना त देखिँदैछ नि त, परपट्टि उज्यालो भविष्य त बाँकी छ नि त। अहिले मैले मेहनत गरेँ भने, अझ अलि सङ्घर्ष गरेँ भने अरू धेरै चिजहरू मैले प्राप्त गर्ने कुराहरू त छन् होइन।
हजुर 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 धेरै छ।
तपाईँको त्यो गलाले, त्यो कलाले त केही केही सङ्केतहरू त गरिसकेकै छ नि, त्यो सम्झेर पनि त अब अहिलेको लागि त अहिले मेहनत गर्न सक्छ।
हजुर
तपाईँ योजनाको बारेमा भन्दै हुनुहुन्थ्यो, मैले बिचमा अर्को क्वेसन छिराएँ।
हजुर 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 हजुर
अब काठमाडौँमा आएर अब तपाईँ स्कुटर बेचेर आउनुभयो, अब यहाँ अब के गर्ने त?
हजुर हजुर।
अब
यहाँ अब म्युजिक सिक्ने पछि सुरु एउटा गुरुसँग जोइन भएर चाहिँ सिक्ने, म चण्डी गुरुसँग सिक्दै थिएँ। अनि अहिले फेरि बिचमा उता पोखरा गएँ, अनि अब फेरि म गुरुसँगै गएर रेगुलर गर्न पनि सक्छु। अब यहाँ तीर्थराज गुरु नै हुनुहुन्छ यता राष्ट्रिय नाचघरमा, उहाँसँग उहाँले बोलाइराख्नु भएको छ, त्यहाँ गएर नि गुरुसँग चाहिँ नि शुल्क सिक्न नि पाउँछु होला मेबी। मैले चाहिँ गुरुसँग नै एकचोटि भेटेर म चाहिँ त्यसको लागि चाहिँ म रिक्वेस्ट गर्छु गुरुलाई, म्युजिक क्लास चाहिँ मलाई पनि सिकाइदिनु होला भनेर। अनि म्युजिक क्लास भयो, अनि पढाइ सँगसँगै अब आफै सेल्फ प्र्याक्टिस पढ्ने। अनि त्यसपछि अनि अब जुन जुन कामहरू आउँछ त्यो कामलाई चाहिँ एकदमै आफ्नो तर्फबाट 100% दिएर चाहिँ गर्ने। मेरो चाहिँ अब जस्तै गीतहरू आउँछ अहिले, अझै हिजो पनि एकजना सरले फोन हान्नुभएको थियो गीतको लागि नै, त्यो गीत अब छिटै अब रेकर्ड पनि हुन्छ। अब यस्तै कामहरू चाहिँ पाउँछु कि भन्ने आशाले पनि आएको। अब पोखरामा बसिनँ, अब यस्तो भयो कि नेपाली स्टारबाट आउट हुँदाखेरि म पोखरामा बसेँ, उताको उतै हराएँ कि। अनि अब पनि नेपाल आइडलमा अब अलिअलि त अब एउटा दर्शकहरूले चिनिसक्नु भएको छ होइन, अब म्युजिसियनहरूले चिनिसक्नु भएको छ। अनि अब यहाँबाट काम गर्नले फोन गरिराख्नु भएको हुनुहुन्छ, म पोखरामा बसेँ भने अब आउन जान अब तनाव हुन्छ कि उहाँ टाढाबाट होइन, उहाँहरूलाई पनि कसरी उस गर्ने भने अब अहिलेको टाइम भनेको अब कसैले पनि अब कुरेर बस्दैन नि त, एउटा हिसाबले कुरेर बस्नु हुँदैन नि त। अब सबैजनाको अब आफ्नो आफ्नो काम छ, अनि त्यही हिसाबले पनि अब उहाँहरूले भनेकै टाइममा अब पुग्नको लागि पनि होइन, अब उहाँहरूले भनेकै टाइममा पुग्नको लागि होइन, उहाँबाट चाहिँ म अब यता आएँ होइन, सजिलो होस् भनेर कि। अब कसैहरूले अब जस्तै अब हजुरले बोलाउनु भयो मलाई, अब म अब भन्ने बित्तिकै अब आउन पाएँ अब होइन, अब अरूहरूले पनि बोलाउनु होला, अब अरूले पनि बोलाउनु होला, त्यतिखेर पनि अब तुरुन्तै अब उहाँहरूले भनेकै टाइममा पुगाउला भन्ने, अनि आफ्नो काम चाहिँ सफल बनाउला भन्ने त्यो सजिलो।
सजिलो गरी अब भनौँ त्यहाँभन्दा कम तुलनात्मक रूपमा सजिलो गरी गर्छु होला भन्ने कुरा छ। ल ठिक छ, अब हामी फेरि फेरि पनि भेट्दै गर्छौँ, तपाईँका एकदम राम्रा राम्रा गीतहरू पनि हामी सुन्दै जाउँला।
हजुर हजुर हजुर
मेरो पनि व्यक्तिगत रूपमा सल्लाह अघि तपाईँलाई अनौपचारिक रूपमा पनि भने, यो सिक्ने कुरालाई त तपाईँले मैले छोड्नु भने पनि छोड्नुहुन्न, सँगै तपाईँले एकाडेमिकल्ली यो बिम्युजतिर चाहिँ कम्तीमा यो पुरा गर्नुभयो भने यसले तपाईँलाई एउटा अर्कै स्थानमा पुर्याउँछ होला जस्तो लाग्छ मलाई होइन।
हजुर एकदमै हजुर हजुर एकदमै यो कुरा हजुर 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 हजुर
मैले धेरै बुझेको त छैन सङ्गीत, तपाईँले धेरै बुझ्नुभएको छ, तैपनि त्यसलाई पनि निरन्तर गर्नुभयो भने काठमाडौँमा चाहिँ त्यो विकल्पहरू छ नि त, पढ्ने ठाउँहरू छन्, छुट्टै सिक्ने ठाउँहरू छन्, सङ्गीतको अभ्यास गर्ने ठाउँहरू छन्, रेकर्ड गर्ने ठाउँहरू छन्, तपाईँको पहुँच बढ्छ।
हजुर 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 हजुर
अहिले त भनौँ न युट्युब च्यानलहरूमा पनि कतिपय गीतहरू चाहिँ आफैले पनि होइन त्यसरी पनि गर्न अलिअलि थोरै थोरै पैसा भयो भने पनि रेकर्डिङ सेकर्डिङ गरेर आफै राख्न पनि सकियो।
हजुर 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 सकियो। हजुर हजुर
त्यस्ता सम्भावनाहरू धेरै छन्, ती सम्भावनाका ढोकाहरू खुल्दै जाउन्। र एउटा सत्यता के पनि हो भने तपाईँले त्यो लगनलाई, त्यो तपाईँको लगावलाई, तपाईँको मेहनतलाई निरन्तरता दिनुभयो भने त यी ढोकाहरू त खुल्दै नै जान्छन् नि।
हजुर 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 एकदमै म हजुर हजुर एकदम एकदमै यो कुरालाई चाहिँ म आफ्नो साधनालाई चाहिँ म एकदमै कन्टिन्यू गर्नेछु।
यी ढोका त लागेर सम्भवै छैन, यी त खुल्नै पर्छ होइन।
हजुरहरूमा चाहिँ जे जस्तो भयो भने म नयाँ कुराहरू चाहिँ पस्किने चाहिँ म एकदमै यहीँबाट चाहिँ म आफूले आफूले म चाहिँ हजुरहरूमा यो कुरा चाहिँ हजुरहरूमा चाहिँ मैले चाहिँ केही नयाँ कुराहरू चाहिँ बाँचाइराख्छु कि म उहाँहरूसँग। यो चाहिँ म चाहिँ आफूले चाहिँ आफूलाई नयाँ नयाँ कुराहरू आफूले सिक्दै चाहिँ यो कुराहरू हजुरहरूमा चाहिँ आफ्नो गलामा उतार्दै देखाउने चाहिँ म एकदमै भरपुर कोसिस गर्छु।
अब एउटा कुरा चाहिँ तपाईँलाई म अन्तिममा मलाई एउटा मन लागेको, तपाईँ युवा हुनुहुन्छ, अब युवासँग सपनाहरू जोडिएका हुन्छन् होइन, तपाईँले अब म भविष्यमा गायन क्षेत्रमा राम्रो गर्छु भन्ने सपना त पक्कै सँगाल्नु भएको छ, तर धेरै कुराहरूले गर्दाखेरि चाहिँ यी सपनाहरू पुरा गर्नका लागि सजिलो छैन देशभित्र भन्ने गरिन्छ र छैन पनि।
हजुर हजुर हजुर
जस्तो तपाईँ भनौँ न, सङ्गीत सिक्नका लागि काठमाडौँ आउनु पऱ्यो नि त होइन, पोखरा पनि त एउटा महानगरपालिका, त्यतिको क्षेत्रीय राजधानी, प्रादेशिक राजधानी भएर पनि होइन, ती सपनाहरूलाई चाहिँ एउटा गोरेटोमा डोर्याउनका लागि चाहिँ तपाईँलाई कस्तो लाग्छ, के छ हाम्रो अहिलेको अवस्थामा?
हजुर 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 हो
सङ्गीतको कुरा गरौँ अरू क्षेत्रको भन्दा पनि, सङ्गीतको ती सपनाहरू त तपाईँभन्दा धेरै दूर दराजमा बसेका अरू धेरै भाइ बहिनीहरू, तपाईँकै भएका अरू साथीहरू हुनुहुन्छ नि, किशोर किशोरीहरू होइन, कतिको सजिलो छ, कतिको गाह्रो छ, अथवा त्यो सम्भव छ अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ ती सपनाहरू, सङ्गीतका सपनाहरू पुरा गर्न कस्तो लाग्छ तपाईँलाई, कस्तो अवस्थामा छौँ हामी?
हजुर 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 हजुर। अहिले चाहिँ धेरैजना हुनुहुन्छ म जस्तो सिङ्गरहरू होइन। अहिले कम्पिटिसन धेरै छ होइन, जेसुकैमा पनि कि कम्पिटिसन एकदमै धेरै छ। हाम्रो म्युजिकमा पनि एकदमै धेरै कम्पिटिसन छ होइन। अब सङ्गीतमा चाहिँ अब धेरै कम्पिटिसन छ, अनि बढ्नलाई एउटा एउटा हिसाबले अब एउटा मौका पाउनलाई पनि धेरै गाह्रो छ, धेरै नै गाह्रो छ नि म्युजिकमा अगाडि बढ्न। धेरैहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अनि सबैजनासँग कम्पिटिसन गर्दै होइन अगाडि बढ्नु पऱ्यो। त्यसै कारणले एकदमै कम्प्लिकेटेड नै छ।
आफ्नो एउटा फरकपन पनि स्थापित गर्नु पऱ्यो, यो खालको चाहिँ यसको पहिचान यो है भन्ने पनि बनाउनु पऱ्यो, त्यो पनि चुनौतीपूर्ण कुरा हो नि त।
हजुर हजुर एकदम, हजुर हजुर एकदमै हो।
तैपनि असम्भव त छैन नि फेरि।
हजुर छैन, असम्भव चाहिँ छैन, तर कम्पिटिसन छ, असम्भव छैन। आफूले त्यो लाइन पनि छोड्न भएन, आफूले अब ए यहाँ हुँदैन कि भनेर त्यो गर्ने नि, आफूसँग एउटा पोटेन्सियल छ भने आफूले आफूले चिन्नु पऱ्यो मेन त। अनि त्यो पोटेन्सियल छ जस्तो लाग्छ भने आफूले निरन्तर गराउने, आफ्नो रियाज कहिले पनि नछोड्ने। सिङ्गरले चाहिँ आफ्नो दैनिकी रूपमा चाहिँ यो रियाजलाई चाहिँ गरिराख्नुपर्छ। मेन भनेको फर्स्ट प्रायोरिटी भनेको सङ्गीतमा केही गर्नु छ भने बिहान उठेर रियाज गर्नु पऱ्यो, that's it. एकदम सही तरिकाले रियाज गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो आफ्नो, अनि त्यसपछि नलेज बढाउनु पऱ्यो। अनि त्यही नलेज बढाउनको लागि नै म काठमाडौँ आएको खास होइन। धेरैजनासँग भेटेर चाहिँ होइन धेरै कुरा सिक्छु कि भन्ने आशाले पनि आएको काठमाडौँ। जस गाह्रो।
हुन्छ, अब हामी थप अरू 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 विषयमा पनि कुराकानी गर्छौँ। अघि पनि हामीले भन्यौँ तपाईँका अरू त्यस्तै कर्णप्रिय गीतहरू होइन, ओहो क्या राम्रो गीतहरू भन्ने जस्तो तपाईँले गाइरहनु भएको छ, त्यसलाई सुहाउने खालका अरू नयाँ नयाँ गीत सिर्जनाहरू पनि बनुन्।
हजुर हजुर हजुर
तपाईँ अझै धेरै नेपाली सङ्गीतको एउटा यस्तो तारा बन्नुहोस् होइन, जसले चाहिँ तपाईँको व्यक्तिगत सफलताको मात्रै कुरा होइन नि त, नेपाली सङ्गीत आकाशको कुरा हो नि त त्यो त।
हजुर हजुर एकदम होइन
तपाईँको उपस्थिति, तपाईँको गायन, तपाईँको सिर्जना त तपाईँको व्यक्तिगत हुँदैन नि त, त्यो त राज्यको हुन्छ, संसारको हुन्छ, सङ्गीत क्षेत्रको हुन्छ होइन।
एकदम एकदम हजुर हजुर हजुर
त्यसले गर्दा त्यसमा पनि तपाईँको योगदान रहन सकोस्। एकदम धेरै धेरै तपाईँलाई शुभकामना र थप कुराकानी हामी फेरि अरू बेलामा पनि गर्छौँ नै।
एकदम हुन्छ, हस् हुन्छ, thank you sir.